राधे राधे सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईको माझमा, तपाईको बीचमा दैनिक राशीफल लिएर। 2081 साल भदौ महिनाको 19 गते बुधबारको दैनिक राशीफल। मेष राशि, प्रतिस्पर्धा जन्य कार्यमा अब्बल स्थान प्राप्त रहनेछ। देश विदेशको यात्राको सम्भावना रहेको छ। भोग विलासिताका साधनहरूमा सामान्य खर्चको सम्भावना रहेको छ। समय लागे पनि निर्णायक कार्य गर्ने समय छ। पहिलेका उल्झन समाप्त हुनाले रोकेका काम थालनी गर्न सकिनेछ। बुद्धिको उपयोगले लक्ष्य नजिक पुग्न सकिनेछ। पेसा व्यवसायमा पनि केही लगानी र पूर्वाधार तयार पार्ने समय आएको छ। समस्या दर्शाउँदा अभिभावक तथा शुभचिन्तकहरूले साथ दिनेछन्। अधुरा कार्यहरू सुचारू गर्न समयले विशेष साथ दिनेछ। पुराना लगानी उठाउन उत्तम समय रहेको छ। अध्ययन अध्यापन मध्यम रहला। अध्ययनमा पनि गुरुजनको मार्गदर्शन प्राप्त रहनेछ। आजको लागि शुभ अङ्क 6, राशि स्वामी मङ्गल, शुभ रङ सेतो र शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् भगवान शिव। ओम नमः शिवाय यो मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। वृष राशि, आँट साहसमा कमी आएको महसुस रहनेछ। आम्दानीको तुलनामा अधिक खर्च हुनाले मनमा सामान्य तनावको सामना गर्नुपर्नेछ। अवसरलाई पछ्याउन नसक्दा व्यवहारमा पछि परिनेछ। बेसुरमा बोल्ने बानीले गोपनीयता भङ्ग हुन सक्छ। विशेष योजना सार्वजनिक नगर्नुहोला। काम बिग्रिने डरले सताउनेछ। साझेदारीमा समस्या आउनाले पहिलेको सम्झौता भङ्ग हुन सक्छ। अरूको व्यवहारले शङ्का उब्जाए पनि परिवारजनको साथ सहयोग प्राप्त हुनेछ। गरिरहेको कार्य परिवर्तनको सम्भावना रहेको छ। अध्ययनमा समय मध्यम रहे तापनि मनोरञ्जनका क्षेत्रमा अधिक समय व्यतीत रहनेछ। पछि लाभ हुने काम गर्न सकिनेछ। आजको लागि शुभ अङ्क 1, राशि स्वामी शुक्र, शुभ रङ निलो, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् माता सरस्वती। ओम सरस्वती नमः यो मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि, भूमि तथा वाहनको क्षेत्रमा सामान्य खर्च गर्नुपर्ने समय रहेको छ। सामाजिक कार्यको क्षेत्रमा अग्रसर रहने समय रहेको छ। दाजुभाइमा असमझदारी बढ्न सक्छ। आफन्तहरूसँगको सम्बन्धमा सामान्य तिक्तता उत्पन्न हुन सक्नेछ। कार्यक्षेत्रमा विशेष जिम्मेवारी वहन गर्नुपर्ने समय रहेको छ। जिम्मेवारी थपिए पनि सहयोगीहरू पछि हट्नाले बढी मेहनत गर्नुपर्ने समय छ। प्रतिस्पर्धीहरूले अवरोध पुर्याउन सक्छन्। नयाँ काम थाल्न उपयुक्त साइत पर्खनुहोला। व्यवसायमा सामान्य लाभ हुनेछ, तर सोचेको दाम नउठ्न सक्छ। आफ्नो लाभांशमाथि अरूले दाबी गर्न सक्छन्। प्रतिस्पर्धीहरूलाई कमजोर नठान्नुहोला। आजको लागि शुभ अङ्क 4, राशि स्वामी बुध, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव रहेका छन् माता दुर्गा। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि, अरूद्वारा सम्पादित कार्यको श्रेय तपाईलाई सहजै प्राप्त हुनेछ। पुराना मित्रहरूसँगको भेटघाटले मन हर्षित रहनेछ। काम बढ्नाले मनज्ञ आम्दानी भित्राउने अवसर प्राप्त हुनेछ। बुद्धिको उपयोगले नाम, दाम र इनाम प्राप्त हुनेछ। मेहनतले सम्मानित स्थान दिलाउनेछ। कला, गला र अभिव्यक्तिले धेरैको मन जित्ने समय छ। प्रशंसकहरू बढ्नेछन्। सहयोगीहरूले साथ दिनेछन् भने रोकेका काम पनि सम्पादन हुनेछन्। बल तथा पराक्रमका क्षेत्रबाट जटिल कार्यहरू सम्पादित रहनेछन्। इष्टमित्रजनहरूको साथ सहयोग मनज्ञ प्राप्त रहनेछ। मनोरञ्जनमूलक यात्राको योग रहेको छ। सानो प्रयत्नले जीवनशैलीमा परिवर्तन आउनेछ।
आजको लागि शुभ अङ्क 3, राशि स्वामी चन्द्रमा, शुभ रङ निलो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् भगवान गणेश। ओम गणेशाय नमः यो मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। सिंह राशि, मनमा सामान्य डर पैदा हुने साथै मनमा चञ्चलताले बास गर्ने समय छ। मान्यजनको साथ सहयोगले आम्दानीका क्षेत्रमा सहयोग पुग्नेछ। मातृपक्षको सहयोगले बौद्धिक विकासमा जुट्ने समय रहेको छ। प्रतिष्ठित काम सम्पादन हुनेछ। नाम र दाम कमाउने बेला आएको छ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त होला। बोलीको प्रभावको कारण मान्यजनको साथ पाइनेछ। खानपानका कारण स्वास्थ्य सम्बन्धी सामान्य असर गर्नेछ। तारिफयोग्य काम सम्पादन हुनाले प्रशंसकहरू बढ्नेछन्। विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुनेछ। आकर्षक उपहारले उत्साह जगाउनेछ। पहिलेको सफलताले हौसला प्रदान गर्नेछ। बिछोडिएका आफन्तसँग पनि भेटघाट हुनेछ। आजको लागि शुभ अङ्क 2, राशि स्वामी सूर्य, शुभ रङ घिउ रङ, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् माता लक्ष्मी। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 16 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मैले एउटा निवेदन तपाईलाई गरिरहेको छु, हार्दिक निवेदन। नयाँ वर्ष सुरु हुन आँटेको छ। नयाँ वर्ष हाम्रो नजिकै आइपुगेको छ। नयाँ वर्ष सुरु हुनुभन्दा पहिला एकपटक तपाईले आफ्नो कुण्डली, आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग विश्लेषण गराउनुहोला र अनि अगाडि बढ्नुहोला। हामीसँगै चिना देखाउन मन लागेको छ, गुरुसँगै देखाउन मन लागेको छ भने हाम्रो स्क्रिनमा रहेको नम्बर, नेपालभित्र हुनुहुन्छ भने सिधा त्यही नम्बरमा फोन गर्नुहोला। नेपाल बाहिर हुनुहुन्छ भने त्यही नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। तपाईँ त्यो नम्बरलाई प्रयोग गरेर हामीसँग जोडिएर आफ्नो जुन बेला तपाईँको बिदा छ, छुट्टी छ, तपाईँको खाली भएको समय हामीमाथि प्रयोग गर्नुहोला। अनि हामी तपाईँलाई तपाईँले नै रोजेको समय दिएर भिडियो कल मार्फत हामी तपाईँको हात हेर्छौँ, तपाईँको निधारका रेखाहरू हेर्छौँ, तपाईँको चिना बनाउँछौँ अनि समग्रमा तपाईँको चिनामा छलफल गर्छौँ। पहिला मैले देखेको सबै कुरा भन्छु अनि फेरि तपाईँले प्रश्न गर्ने मौका पाउनुहुन्छ। त्यहाँ समयको पाबन्दी हुँदैन, प्रश्नका पाबन्दी हुँदैनन्। मजाले तपाईँ र म बसेर मजाले छलफल गर्नुपर्छ तपाईँको चिनामा। वर्षको एकपटक राम्रोसँग आफ्नो चिना विश्लेषण गराउनुहोला। जसको जन्ममिति, जन्म समय थाहा छैन भने तपाईँका हात हेरेर पनि हामी तपाईँको बारेमा छलफल गर्नेछौँ। तसर्थ सबैलाई मैले निवेदन गरेको छु, वर्षको एकपटक तपाईँले आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग छलफल गर्नुहोला या राम्रोसँग विश्लेषण गराउनुहोला। हस्त, राधे राधे, शुभ दिन। कन्या राशि, भौतिक सुख साधन प्राप्त हुनेछन्। पारिवारिक मनोरञ्जनको क्षेत्रमा समय व्यतीत रहला। सामान्य यात्रा पश्चात कार्यसिद्धि हुन सक्ला। अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। घर खर्च बढ्नुका साथै अर्थ अभावले सताउने हुँदा होसियारी साथ काममा जुट्नुहोला। आफ्नाबाट टाढिनुपर्ने समय आउन सक्छ। बेहोसीले नोक्सान पुर्याउन सक्छ। नाम र दामका लागि आज खर्च गरिएको खर्च व्यर्थ हुने हुँदा सजग रहनुहोला। पारिवारिक सुख प्राप्त हुनेछ। निर्णय गर्ने क्षमतामा वृद्धि हुनेछ। मनोरञ्जनका स्रोत साधनका क्षेत्रमा सामान्य खर्च बढ्न सक्नेछ। सामान्य यात्रा रहन सक्छ। खर्च लागे पनि टाढाको यात्रा गर्ने प्रक्रिया अघि बढ्नेछ। आजको लागि शुभ अङ्क 9, राशि स्वामी बुध, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। तुला राशि, व्यापार व्यवसायबाट राम्रो आम्दानी हुने योग रहेको छ। कार्यक्षेत्रमा लगाइएको लगानीको प्रतिफल प्राप्त नहुँदा मनमा खिन्नता उत्पन्न हुन सक्नेछ। केही काम रोकिए पनि मनज्ञ आम्दानी हुनेछ। पहिलेको कर्मफल तथा उठ्नुपर्ने रकम पनि हातलागी हुनेछ। नयाँ योजनातर्फ केही रकम खर्च हुनेछ। शुभचिन्तकहरूको सुझावलाई मनन गर्नुहोला। खर्च बढ्ने सम्भावना रहेको छ। कुरा काट्नेहरूको वृद्धि हुनेछ।
परोपकारको क्षेत्रमा मन जानेछ। नजिकका मित्रबाट धोका हुन सक्छ। प्रेमी प्रेमिका बीच मनमुटाव रहन सक्छ। नयाँ ज्ञान सिक्ने अवसर प्राप्त हुनेछ। पछि बन्ने काम तत्काल सम्पादन भए पनि धेरै आम्दानीका आश नराख्नुहोला। पेसा व्यवसायमा मनज्ञ लाभ उठाउन सकिनेछ। आजको लागि शुभ अङ्क 2, राशि स्वामी शुक्र, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् धर्मराज। ओम धर्मराजाय नमः यो मन्त्रलाई 16 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। तपाईलाई सफलता अवश्य पनि मिल्नेछ। वृश्चिक राशि, नयाँ कार्य क्षेत्रको लागि लगानी गर्ने समय रहेको छ। मित्रजनको सहयोग प्राप्त हुनेछ। सामान्य स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। अवसर प्राप्त भए पनि बेसुरमा काम गर्ने बानीले चुनौती निप्ताउन सक्छ। बोलीको खराब अर्थ लाग्नाले सामान्य झन्झट आइपर्ला। बौद्धिक व्यक्तिहरूको सहयोगले कार्य सम्पादनमा विशेष फाइदा हुनेछ। शारीरिक आलस्यले सताउन सक्छ। मेहनत गर्दा काम प्रारम्भ हुनेछ, तर प्रशस्त दाम भने हात लागि नहुन सक्छ। सहयोगीबाट गोपनीयता बाहिरिन सक्छ। मेहनतले व्यावसायिक चुनौती पन्छाउन सकिनेछ। तत्काल लक्ष्य प्राप्त नभए पनि दीर्घकालीन योजना बन्नेछन्। स्वार्थका लागि नजिकिनेहरूबाट सजग रहनुहोला। आजको लागि शुभ अङ्क 2, राशि स्वामी मङ्गल, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् माता सरस्वती। ओम सरस्वत्यै नमः यो मन्त्रलाई 9 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। धनु राशि, धर्ममा श्रद्धा र परोपकारमा मन जानेछ। भौतिक सुख साधनका क्षेत्रमा समय व्यतीत हुनेछ। इष्टमित्रसँगको सम्बन्धमा सुधार आउनेछ। साधारण खर्च भए तापनि दिन मध्यम रहनेछ। पारिवारिक साथ सहयोग प्राप्त हुनाले कार्य सम्पादनमा सहयोग पुग्नेछ। नयाँ जिम्मेवारी प्राप्त हुनेछ। व्यापार व्यवसायमा पनि प्रशस्त फाइदा हुनेछ। विशेष अवसरले मन प्रफुल्लित हुनेछ। टाढेका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। भाग्यले विशेष अवसर दिलाउनेछ। समस्या र चुनौती समाप्त हुनेछन्। नाम र दाम हात लागि हुनेछ। योजना पूर्ण नभए पनि आर्थिक लाभ अवश्य रहनेछ। कार्यकुशलताले मान्यजनको मन जित्न सफल भइनेछ। मनमा सामान्य चिन्ताले सताउन सक्छ। आजको लागि शुभ अङ्क 1, राशि स्वामी बृहस्पति, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् भगवान शिव। ओम नमः शिवाय यो मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मकर राशि, दाजुभाइ तथा इष्टमित्रबीच सम्बन्ध सुधार रहनेछ। शारीरिक आलस्यताले सताउन सक्नेछ। लगानी गर्दा विशेष होस पुर्याउनु पर्ने समय रहेको छ। आफन्तजनबीच भेटघाट हुन सक्ने सम्भावना रहेको छ। धार्मिक क्षेत्रको यात्रा रहनाले मन प्रसन्न रहनेछ। कामको चाप बढ्नेछ भने शरीरमा कमजोरी तथा आलस्यको अनुभूति हुनेछ। अस्वस्थताले काममा जुट्न नसकिएला। सामान्य काममा धन श्रम खर्च हुनेछ। मनोविलासिताका सामान खरिद गर्ने योग रहेको छ। गोपनीयता बाहिरिनाले अप्ठ्यारो पर्न सक्छ। सहयोगीहरू पछि हट्नेछन् भने आफ्ना कमजोरीको फाइदाहरूले उठाउन सक्छन्। स्वास्थ्यका लागि व्यायाम तथा आहार विहारमा ध्यान पुर्याउनुहोला। आजको लागि शुभ अङ्क 9, राशि स्वामी शनि, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् कुलगुरु। ओम गुरवे नमः यो मन्त्रलाई 16 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कुम्भ राशि, बोलीको कारण साधारण समस्या आउन सक्नेछ। आम्दानीको क्षेत्र सबल रहेको छ। शुभचिन्तकहरूको संख्यामा वृद्धि हुनेछ। गायन क्षेत्रमा रुचि जाग्ने योग रहेको छ। समयको चक्रमा अल्मलिनु पर्दा काम बन्न समय लाग्नेछ। केही चुनौती अँगाल्दै अघि बढ्नु पर्ला। श्रम गरे पनि कर्मयोगले भविष्यको बाटो समाउनेछ। समस्या पन्छाउँदै अघि बढ्ने समय आएको छ। अनावश्यक किनमेलमा फजुल खर्च बढ्ने र लेनदेनमा पनि केही नोक्सानी हुने समय रहेको छ। सजग रहनुहोला।
स्वास्थ्य सम्बन्धी समस्याका कारण मनमा सामान्य चिन्ताले सताउन सक्छ। नजिकका व्यक्तिबाट विश्वासघात हुन सक्छ। खानपानको क्षेत्रमा सजग रहनुहोला। पछिका लागि विशेष काममा जग बसाउने मौका आएको छ। आजको लागि शुभ अङ्क 8, राशि स्वामी शनि, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव रहेका छन् भैरव। ओम भैरवाय नमः यो मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मीन राशि, व्यापार व्यवसायबाट राम्रो आम्दानी हुने योग रहेको छ। मनोविलासिताका सामान खरिद गर्ने योग रहेको छ। मित्रहरू बीचको भेटघाटले मन प्रसन्न रहनेछ। परिवारजनहरूसँगको सम्बन्धमा कार्यक्षेत्रका कारण सामान्य मतभेद रहन सक्नेछ। काममा केही चुनौतीहरू देखिनेछन् र सोचेको फाइदा उठाउन मुस्किल पर्नेछ। मान्यजनको साथ सहयोगबाट बिग्रन लागेको काम बन्नेछन्। वैधानिक प्रावधानले पनि लक्ष्यमा पुग्न अप्ठ्यारो पार्नेछ। प्रतिस्पर्धी बढ्नाले अधिकारको सुरक्षा गर्न जुट्नुपर्नेछ। काम अड्किनाले उद्देश्यमा पुग्न समय लाग्नेछ। फजुल खर्चका साथै ठगीमा परिने योग भएकाले होसियार रहनुहोला। सावधानीले उपलब्धि जोगाउँदै लाभ लिन सकिनेछ। आजको लागि शुभ अङ्क 8, शुभ रङ रातो र शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सङ्कटा भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 9 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आज बुधबारको दैनिक राशिफल वाचन गरेर तपाईलाई सुनाएका छौँ। तपाईको राशिले आज बुधबारको दिनलाई जस्तो बताए पनि तपाई इष्टदेवको नाम लिएर अगाडि बढ्नुहोला, सफलता तपाईलाई अवश्य पनि मिल्नेछ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च नीच आदि कुराहरूले निकै नै फरक पार्न सक्छ। तसर्थ कुनै पनि कार्य गर्नु अगाडि, कुनै पनि काम सुरु गर्नु अगाडि या लामो यात्रामा जानु अगाडि एकपटक विज्ञ गुरुलाई, राम्रो गुरुलाई आफ्नो चिना हेराएर, चिना देखाएर, चिना विश्लेषण गराएर अनि मात्र आफ्नो कार्यमा अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईलाई मिल्नेछ। अझै पनि तपाईले हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन या नयाँ साथीहरू जोडिनु भएको छ भने सबैलाई दुई हात जोडेर निवेदन गरेको छु, सबैले हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो भिडियो तपाईलाई कस्तो लागेको छ जस्ताको तस्तै कमेन्ट गरेर हामीलाई सल्लाह र सुझाव पनि दिनुहोला। तपाईले दिएको सल्लाह र सुझावलाई मनन गरेर हामीले यो कार्यक्रमलाई परिमार्जित पनि गर्नेछौँ। यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर सबैको माझमा पुर्याइदिनु होला। हस्त राधे राधे, शुभ दिन।